सरकार सञ्चालनमा सहयोग गर्न सत्तारूढ दलले 11 सदस्यीय समन्वय समिति बनाएका छन्। सोमबार बसेको सत्तारूढ दलको बैठकले यस्तो समिति बनाएसँगै गठबन्धनमा प्रमुख दल नेकपा माओवादी केन्द्रको माग समेत सम्बोधन भएको छ। तर माओवादी केन्द्रको आज बसेको स्थायी कमिटिको बैठकले समन्वय समितिमा छलफल नै नगरिकन परिमार्जन बिना एमसीसी सम्झौता पारित नगर्ने निर्णय गर्दै सरकारलाई असहयोग गरेको छ। तर समितिलाई दिएको कार्यको आधारमा देशमा पर्दा पछाडिको शक्तिशाली सरकार बनेको भान भने भएको छ। एक रिपोर्ट। हुन त माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको चाहना सरकारलाई सहयोग गर्ने उच्च स्तरीय समिति बनाएर त्यसको संयोजक बन्ने थियो। तर गठबन्धनमा रहेका दलले नै उच्च स्तरीय समितिको विरोध गरेपछि सरकार सञ्चालनमा सहयोग गर्न समन्वय समिति गठन गरिएको छ। विशेष गरी नेपाली कांग्रेसका नेताहरूले उच्च स्तरीय समितिको चर्को विरोध गरेपछि आसन्न महाधिवेशनबाट फेरि पनि सभापति बन्ने योजनामा रहेका शेरबहादुर देउवाले प्रचण्डको चाहना पूरा गर्ने आँट गरेका थिएनन्। तर अहिले कांग्रेसमा आफ्नो कट्टर विरोधी रामचन्द्र पौडेललाई संयोजक बनाएर प्रधानमन्त्री देउवाले समन्वय समिति गठनमा सहमति जनाएका छन्। कांग्रेसका दुईजना नेताले प्रतिनिधित्व गर्ने यो समितिका अर्का सदस्यका रूपमा देउवाले पार्टीभित्रै तेस्रो गुट बनाएका कृष्णप्रसाद सिटौलालाई स्थान दिएका छन्। आफू नरहेको समितिमा विरोधी गुटका नेताहरूलाई स्थान दिएर देउवाले आसन्न महाधिवेशनलाई आफ्नो पक्षमा पार्ने रणनीति बुनेको अर्थमा समेत बुझ्न सकिन्छ। समितिमा नरहे पनि प्रधानमन्त्रीले हरेक बैठकमा सहभागी हुने वचन भने दिएका छन्। गठबन्धनमा रहेको दलका नेताहरू समितिले सरकार सञ्चालनमा सहयोगी भूमिका मात्रै निभाउने दावी गर्छन्।
सरकारलाई सहयोग गर्नको लागि यो गठबन्धन, पाँच दलको गठबन्धन एउटा आवश्यकता भयो। संविधानको ट्र्याक भएर जान खोजेको, ट्र्याक बाहिर जान खोजेको राजनीतिलाई ट्र्याकमा ल्याउनको लागि बनेको हो। त्यसकारण सरकारलाई सहयोग गर्न, संविधानलाई ट्र्याकमा दोहोऱ्याउनको निम्ति यो समन्वय समिति आवश्यक हो।
समन्वय समितिले सरकारलाई सहयोग मात्रै गर्छ कि विवादित विषयलाई पनि टुङ्ग्याउँछ?
सहयोग होइन, जे जस्तो पाँच दलको गठबन्धनलाई सुदृढ गर्छ, मुख्य कुरा यो।
हुन त समितिलाई न्यूनतम साझा कार्यक्रमको कार्यान्वयन गर्न सरकारलाई सहयोग गर्ने मुख्य जिम्मेवारी दिइएको छ। समन्वय समितिलाई दिइएको जिम्मेवारीको सूक्ष्म अध्ययन गर्ने हो भने यसले मुलुकमा दोस्रो सरकारको हैसियत पाएको देखिन्छ। तर उच्च स्तरीय समितिलाई कानूनले नचिन्ने हुँदा गठन नगर्न प्रधानमन्त्रीलाई चर्को दबाब दिँदै आएका कांग्रेसका नेताहरू समन्वय समिति बनेपछि भने मौन छन्। आग्रह गर्दा समेत बोल्न मान्दैनन्, किनकि समन्वय समितिलाई समेत नेपालको कुनै पनि कानूनले चिन्दैन। राष्ट्रको कुनै कानूनले नचिन्ने समितिलाई राष्ट्रियताको रक्षा, संविधान र लोकतन्त्रको रक्षा तथा संस्थागत सुदृढीकरण, सुरक्षा, सुशासन, सेवा, विकास र संविधान अनुसार हुने चुनाव सफलतापूर्वक सम्पन्न गर्ने महत्त्वपूर्ण जिम्मेवारी दिइएको छ।
यसको मूल उद्देश्य संविधानको रक्षा, लोकतन्त्रको रक्षा र जनताको जुन अपेक्षा छ त्यो अपेक्षा अनुसार सरकारलाई सहयोग गर्ने यो गठबन्धनको उद्देश्य रहेको छ।
कुनै कानूनी धरातलमा नटेकेको समितिले कसरी यस्तो महत्त्वपूर्ण दायित्व निर्वाह गर्छ भन्ने विषयमा अहिलेसम्म गठबन्धनका दलहरू भने मौन छन्। उता यही समितिलाई आसन्न राष्ट्रिय सभाको निर्वाचनका साथै प्रतिनिधि र प्रदेश सभाको उपचुनावमा गठबन्धन गरेर लड्ने योजना बनाउने म्यान्डेट पनि दिइएको छ। समिति गठन भएपछि मंगलबार बसेको माओवादी केन्द्रको स्थायी समिति बैठकले सरकारलाई असहयोग गर्दै परिमार्जन नगरिएसम्म एमसीसी सम्झौता पारित गर्न नसकिने निर्णय गरेको छ। समन्वय समितिमा रहेका दलहरूसँग सल्लाह नगरिकन माओवादीले गरेको निर्णयले यो समिति नेताहरूको व्यवस्थापनका लागि मात्र बनेको अनुमान गर्न सक्ने आधार दिएको छ। माओवादीको यो निर्णयसँगै समन्वय समिति गठन गर्ने प्रधानमन्त्री देउवाले भने पहिलो गाँसमै ढुङ्गा चपाउनु परेको छ।
एमसीसी कतिपय कुराहरू आपत्तिजनक छन्, त्यसकारण केही कुरा परिमार्जन नभइकन र राष्ट्रिय सहमति, सबै दलको सहमति नभइकन अगाडि बढ्दैन।
समितिले यो सरकार रहेसम्म सहयोगीको भूमिका निर्वाह गर्ने गठबन्धनका दलका नेताहरूले बताएका छन्। समितिमा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चाबाट दुई दुई जना सदस्य रहनेछन्। साथै सरकारका सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की समेत रहेका छन्। माओवादीको मंगलबार बसेको स्थायी कमिटिको बैठकले समन्वय समितिमा अध्यक्ष प्रचण्डसँगै उपाध्यक्ष नारायण काजी श्रेष्ठको प्रतिनिधित्व गराउने निर्णय समेत गरेको छ। समितिमा रहेका दलहरूले दुई दुई महिनाको अन्तरालमा आलोपालो संयोजकको भूमिका निर्वाह गर्नेछन्।